नेपाली सेनामा घर बिदा। हामी नेपाली सेनाको अधिकृत क्याडेटको तयारी गर्दैछौँ भनेपछि साथीहरू हामीलाई चाहिँ नेपाली सेनामा बिदाका सम्बन्धमा पढ्न पर्छ है। हामीलाई चाहिँ सैनिक सेवा नियमावली 2069 अनुसार नेपाली सेनाको एकजना कर्मचारीले 8 प्रकारका बिदा पाउँछ है। त्यसमा पनि घर बिदा एउटा हो है। तपाईको प्रधान सेनापति बाहेक अरू नेपाली सेनाका कर्मचारीले 8 प्रकारका बिदा पाउँछन्, तर प्रधान सेनापतिले जम्मा 3 प्रकारका बिदा पाउने हो है। म तपाईलाई आजको यस भिडियोमा नेपाली सेनामा चाहिँ घर बिदा के कस्तो प्रोसेस छ, हामीले कति दिनसम्म घर बिदा पाउँछौँ, कति दिन हामीले सञ्चित गरिराख्न पाइन्छ, पेस्की घर बिदा भनेको के हो है, तपाईको अध्ययन बिदामा गएको व्यक्तिले चाहिँ घर बिदा पाउँछ कि पाउँदैन, यी सबै कुराको बारेमा म तपाईलाई जानकारी दिनेछु। नेपाली सेनामा घर बिदा कति दिन पाउँछ भनेपछि तपाईले चाहिँ के जान्न पर्यो भन्दाखेरि सबैभन्दा पहिलो कुरा है, तपाईको घर बिदा चाहिँ हामीले 12 दिन काम गरे बापत एक दिन पाउँछौँ है। 12 दिन काम गरे बापत, 12 दिन काम गरे बापत, 12 दिन काम गरे बापत कति दिन पाइयो त? एक दिन पाइयो साथीहरू। अब भनेपछि तपाईले चाहिँ एक वर्षभरिमा कति पाउनुहुन्छ, एक महिनाभरिमा कति पाउनुहुन्छ, हामीले त्यो कुरासँग सरोकारको कुरा छ। हामीले चाहिँ कस्तो भन्दाखेरि जस्तै एक महिनामा 30 दिन हुन्छ साथीहरू, हेर्नुहोस् त। अब हामीले 30 दिनमा कति पाउँछौँ भनेपछि पहिले यो 30 दिनलाई चाहिँ तपाईँले 12 12 भाग लगाउनुहोस् है। तपाईँको यो 12 भाग लगाउने हो भनेपछि हेर्नुहोस् त 12 है, त्यसपछि मैले कति भाग लगाएँ, 12 भाग लगाएँ है। त्यसपछि फेरि मैले कति भाग लगाएँ, अब 30 भने 12 12 24 भइसक्यो, बाँकी रह्यो कति, 6। हेर्नुहोस् त, यसरी तपाईँले चाहिँ यो 12 दिन काम गरे बापत तपाईँले कति दिन पाउनुहुन्छ त? यो 12 दिन काम गरे बापत एक दिन पाउनुभयो, यो 12 दिन काम गरे बापत एक दिन पाउनुभयो, यो 6 दिन काम गरे बापत तपाईँले कति पाउनुभयो त? 0.5 दिन पाउनुभयो। तपाईँले चाहिँ एक महिनामा जम्मा कति दिन भन्दाखेरि तपाईँको 2.5 है, तपाईँको 2.5 दिन चाहिँ घर बिदा एक महिनामा पाउनुहुन्छ। अब हामीले वर्षमा कति पाउँछौँ भनेपछि तपाईँले चाहिँ अब एक वर्षमा घर बिदा कति पाइन्छ भनेपछि तपाईँले कहिलेकाहीँ त्यो पनि आउन सक्छ है। एक वर्षमा भनेपछि एक वर्षमा हेर्नुहोस् त, तपाईँको एक महिनामा 2.5 दिन पाउँछ भने हाम्रो एक वर्षमा 12 महिना हुन्छ भनेपछि तपाईँको 12 महिना हेर्नुहोस् त, एक महिनामा 2.5 दिन पायो भने 12 महिनामा हामीले के गर्नु पर्यो, अब यो 12 इन्टु 2.5 गर्नु पर्यो। यो गर्दाखेरि हाम्रो कति हुन्छ त, 12 दुना 24 अनि 12 को आधा कति हुन्छ, 6 हुन्छ। भनेपछि ठ्याक्क लगाएर हामीले एक वर्षमा चाहिँ 30 दिन हामीले के गर्छौँ साथीहरू, घर बिदा पाउँछौँ है। तपाईँको 12 दिन काम, तपाईँले तिनवटा क्वेसन यहीँनिर छन् हेर्नुहोस् त। तपाईँले कहिलेकाहीँ चाहिँ 12 दिन काम गरे बापत एक दिन भनेर पनि आउन सक्छ, अथवा यही कुरालाई चाहिँ नेपाली सेनाको एकजना कर्मचारीले एक महिनामा कति दिन घर बिदा पाउँछ भनेपछि तपाईँले 2.5 दिन भन्नु पर्यो। त्यही कुरा नेपाली सेनाको एकजना कर्मचारीले एक वर्षमा कति दिन घर बिदा पाउँछ भनेपछि के भन्नु पर्यो, तपाईँले 30 दिन भन्नु पर्यो है त। ठिक छ। ल अब त्यसपछि तपाईँले चाहिँ अगाडि जान पर्यो। मैले के भनेको छु, अब हामीले घर बिदा कति दिनसम्म सञ्चित गरिराख्न पाइन्छ भन्ने कुरा हो है। तपाईँले लेख्नु होला घर बिदा 180 दिनसम्म, 180 दिनसम्म, 180 दिनसम्म के गरिराख्न पाइन्छ त, सञ्चित गरिराख्न पाइने, सञ्चित गरिराख्न पाइने। हेर्नुहोस् त, तपाईँले चाहिँ 180 दिनसम्मको घर बिदा लिँदिन भन्न पनि पाइन्छ। कति दिनसम्मको भन्दाखेरि तपाईँले हेर्नुहोस् त, यो 180 दिनसम्म तपाईँले घर बिदा सञ्चित गरिराख्न पाउनुहुन्छ। तपाईँले 180 दिन भनेको तपाईँको एक वर्षमा कति दिन, 30 दिन, दुई वर्षमा 30 दिन, तेस्रो वर्षको 30 दिन, चौथो वर्षको 30 दिन, पाँचौँ वर्षको 30 दिन, छैटौँ वर्षको 30 दिन। हामीले यसरी 6 वर्षसम्म म घर बिदा लाँदिनँ भन्न पनि पाउनुहुन्छ तपाईँले चाहिँ है। अब त्यो घर बिदाको प्रोसेस कस्तो छ, तपाईँले के गर्नुभयो, तपाईँले 6 वर्षसम्मको 180 दिनसम्म घर बिदा सञ्चित गरिराख्न पाइयो। तपाईँले चाहिँ के भन्नुभयो, 6 वर्षसम्म घर बिदा नलगी बस्न पायो। तर अब कस्तो हुन्छ हेर्नुहोस् है त, तपाईँको चाहिँ सञ्चित भएको घर बिदा जुन छ नि, यो तपाईँको सञ्चित भएको घर बिदा, सञ्चित भएको घर बिदा, सञ्चित भएको घर बिदा है तपाईँको एकै वर्षभित्र पनि, एकै वर्षभित्र पनि, एकै वर्षभित्र पनि पटक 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 लिन पाइन्छ, लिन पाइने। हेर्नुहोस् त, तपाईँले चाहिँ 180 दिनसम्मको घर बिदा चाहिँ सञ्चित गर्नुभयो भने तपाईँले एकै वर्षभित्र चाहिँ फरक फरक पटक पटक लिन पनि पाउनुहुन्छ है। तपाईँले त्यसरी बुझ्न पर्यो। त्यसपछि हामीले पेस्की घर बिदा पनि पाउँछौँ है। तपाईँले 30 दिनसम्म है, 30 दिनसम्म पेस्की घर बिदा पाइने, पेस्की घर बिदा पाइने है। तपाईँको पेस्की भनेको के बुझ्न पर्यो भन्दाखेरि जस्तै तपाईँले चाहिँ अर्को वर्ष पाउनुहुन्छ भनेपछि तपाईँले 30 दिनसम्म, बढीमा 30 दिन है, तपाईँले अघिल्लो वर्ष लिन्छु भन्न पनि पाइन्छ पेस्की घर बिदा। तपाईँले पेस्की रकम भन्ने सुन्नु भएको छ नि, त्यसरी नै हो। जस्तै मेरो महिनाको तलब अर्को महिनाको तलब मैले यही महिना लिन पाउँछु भन्न पाएँ, त्यसलाई भनिन्छ पेस्की है। ल, यसरी तपाईँले 30 दिनसम्म पेस्की घर बिदा लिन पाइने। त्यसपछि तपाईँको चाहिँ अध्ययन बिदामा जो बसेको हुन्छ नि, अध्ययन बिदामा बसेको व्यक्तिले अध्ययन बिदामा बसेको व्यक्तिले अध्ययन अवधिभर घर बिदा लिन नपाइने है त। ल, यसरी तपाईँको चाहिँ कोही व्यक्ति चाहिँ अध्ययन बिदामा बसेको छ भने त्यो मान्छेले चाहिँ तपाईँको घर बिदा लिन पाइँदैन। हामीले यसरी घर बिदा पढ्नुपर्छ। तपाईँलाई चाहिँ कति दिनसम्मको पेस्की घर बिदा पाइन्छ भनेर पनि क्वेसन आउन सक्छ। तपाईँले जे पनि 30 हेर्नुहोस् त, एकजना नेपाली सेनाको एकजना कर्मचारीले एक वर्षमा 30 दिन घर बिदा पाउँछ, 30 दिन नै पेस्की घर बिदा पनि पायो। तपाईँले त्यसरी बुझ्नु होला। हामीले सञ्चित भएको घर बिदा एकै वर्षभित्र पटक पटक गरी लिन पाइन्छ। तपाईँको यसरी हामी घर बिदामा बस्दाखेरि हामीले पुरा तलब पाउँछौँ है। तपाईँको तलबमा चाहिँ कुनै पनि शङ्का हुँदैन। यसरी अध्ययन बिदामा बस्ने व्यक्तिले चाहिँ तपाईँको घर बिदा पाउँदैन।